साईप्रस आउनको लागि चाहिँ 12-13 लाख लगानी भन्छ त, के यो साँचो हो त भनेर चाहिँ मलाई धेरैजनाले सोधेको हुनाले गर्दाखेरि चाहिँ म यो भिडियोमा चाहिँ कतातिर 12 लाख लाग्छ र कतातिर कति लाग्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ स्पष्ट पार्न गइरहेको छु। नमस्ते, it's me Domu Chhetri from Cyprus. हाल म साईप्रस छु र धेरैजनाले सोधेको कुराहरूलाई चाहिँ म डिटेल मैले जानेका बुझेका कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गरिरहेको हुन्छु। र जुन तपाईँहरूले म्याक्सिमम सोधिरहने कुरा चाहिँ लागत चाहिँ कति तिरेर जानुभएको थियो र अनि 12 लाख लागत भनिरहेको छ मलाई चाहिँ के यो साँचो हो त भन्ने चाहिँ धेरैजनाको क्वेसन हुन्छ। र 12 लाख भनेर चाहिँ जुन मलाई पनि साथीहरूले भनिरहनु भएको हुन्छ, जुन तपाईँहरूलाई चाहिँ म यहाँनिर जुन यहाँको साइप्रसको नक्सा चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँनिर राखिदिन्छु र कतातिर 12 लाख र कतातिर कति भनेर चाहिँ म तपाईँहरूलाई डिटेल बताएको छु है त यस भिडियोमा चाहिँ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। जुन तपाईँहरूले चाहिँ 12 लाख भनेर भन्नुभएको छ, जुन यो नक्सा देख्नु भएको छ नि, साईप्रस चाहिँ दुईवटा छ है, अनि एउटा नर्थ एन्ड एउटा साउथ एन्ड। अनि जुन साउथ एन्डतिर चाहिँ तपाईँको युरो चल्छ भने चाहिँ जुन नर्थ एन्डतिर चाहिँ लिरा चल्छ। जुन तपाईँहरूले चाहिँ यतातिर जुन यो घेरा देखिरहनु भएको छ तपाईँहरूले, हो यतातिर चाहिँ यो नर्थ एन्ड हो र यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ लिरा चल्छ। र यहाँनिर जति पनि म्याक्सिमम मान्छेहरू आउने भनेको चाहिँ सबैले जति पनि मैले बुझेको छु र उहाँहरूले चाहिँ 12 लाख तिरेर नै आउनुहुन्छ। त्योभन्दा घटीमा चाहिँ त्यो नर्थ साइप्रसमा चाहिँ नेपालबाट पठाउनु हुँदैन, त्यो सबै त्यतिमा आइरहनु भएको छ। र अनि अर्को कुरा रह्यो, त्यहाँनिर चाहिँ तपाईँहरूको फेरि के छ भन्दाखेरि चाहिँ जस्तो यता साउथ एन्डमा चाहिँ तपाईँको क्याटेगोरी अनुसारको सेलेरी हुन्छ भने चाहिँ तपाईँको त्यहाँनिर चाहिँ सबैको जुनसुकै क्याटेगोरीमा आउनुहोस् तपाईँको काम अनुसारको भन्दा पनि सबैको इक्वल सेलेरी छ क्या, बेसिक सेलेरी त्यहाँ चाहिँ 50देखि 60 हजारदेखि स्टार्टिङ छ क्या। तपाईँ घरमा आउनुहोस्, एग्रिकल्चरमा आउनुहोस्, अथवा तपाईँ होटेल लाइनमा आउनुहोस्, अथवा सेक्रेटरी केही गाडी चलाउनु के के जेसुकैमा आउनुहोस् होइन, तर त्यहाँनिर चाहिँ त्यस्तो बराबर छ। र यतातिर भनेपछि तपाईँहरू चाहिँ अब साउथ एन्डमा अब तपाईँको फरक फरक क्याटेगोरीको फरक फरक स्यालेरी छ, त्यस कारणले हुँदाखेरि चाहिँ र यतापट्टि आउँदाखेरि चाहिँ तपाईँको म्याक्सिमम् भनेको साउथ एन्डमा 9 लाख रुपियाँ लाग्ने हो, त्योभन्दा धेरै लाग्दैन। र जुन 12 लाख भनेर यदि तपाईँहरूलाई चाहिँ मेन पावरहरूले भनिराख्नु भएको छ भने तपाईँले आफै सोध्नुहोस् कि उता नर्थ साइप्रसतिर हो र त्यतातिर चाहिँ तपाईँको इजी तरिकाले त्यता कम्पनीले चाहिँ सानो पेपर एउटा पठायो भने चाहिँ मेडिकल सेडिकल पनि नगरेर केही नगरिकन चाहिँ तपाईँले त्यहाँनिर आएर चाहिँ तपाईँहरूले चाहिँ भिजा लगाउन सक्नुहुन्छ। किनकि त्यो भनेको चाहिँ तपाईँहरूले टर्कीको अन्डरमा चल्ने साईप्रस हो, त्यस कारणले गर्दाखेरि चाहिँ सबै उनीहरूको चल्छ। र उताको मान्छे यता साउथ एन्डमा चाहिँ आउन पनि मिल्दैन र अनि यताको मान्छे चाहिँ उतापट्टि जान मिल्छ घुम्न उसलाई, उताको मान्छे चाहिँ यतापट्टि आउन मिल्दैन। अब भोलिको दिनमा सोध्छु भन्ने हो भने चाहिँ तपाईँहरूको यता साउथ एन्डतिर आएर चाहिँ अब अरू देशमा मुभ भएर चाहिँ अरू ठाउँमा जान्छु भनेर अब ड्रिम्स हुन्छ नि त, त्यतातिर भयो भने चाहिँ जान सकिन्छ र उतापट्टिबाट जान सकिन्न, त्यति हो है त फरक। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। आगामी दिनहरूमा हजुरको साथ सपोर्टले गर्दाखेरि चाहिँ यस्ता यस्ता भिडियोहरू चाहिँ म तपाईँहरूलाई लिने गर्दछु र अरूलाई केही चिजहरू मनमा लागेका जिज्ञासाहरू छ भने कमेन्ट छोड्नु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।